स्वागत छ सबैजनालाई आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी क्यान्डलस्टिक प्याटर्नको बारेमा अध्ययन गर्दै थियौँ र अध्ययन गर्दै गर्दा आज हामी वेज यानि कि वेज जस्तो क्यान्डलस्टिक प्याटर्नको बारेमा यो अध्ययन गरिन्छ। यो क्यान्डलस्टिक प्याटर्न कस्तो हुन्छ भने माथिदेखि तलसम्म बनेको हुन्छ, तर एउटा सेम प्याटर्नमा बनिरहेको वेज भने जस्तो धारिलो वस्तु जस्तो तलदेखि यस्तै तल बनिसकेको हुन्छ। यसमा चाहिँ के हुन्छ भने यो चाहिँ ट्रेन्ड रिभर्सल, बढिरहेको मार्केट घट्न सक्ने र घटिरहेको मार्केट बढ्न सक्ने ट्रेन्डमा चाहिँ प्रायः जसो हुन्छ र यी दुईवटै नजिकै जाने ट्रेन्ड लाइनभित्र चाहिँ अब ट्रेन्ड रिभर्सलको भित्र चाहिँ चलिरहेको। यसमा चाहिँ के हुन्छ भने माथिल्लो लाइन र तल्लो लाइन चाहिँ दुवै एउटै दिशामा चाहिँ एउटै लाइनतिर, जस्तो माथिल्लो लाइन र तल्लो लाइन चाहिँ एउटै लाइनतिर झुकिरहेको हुन्छ भन्न खोजे। वेज यहाँ छ एउटा, यहाँ एउटा देखिरहेको थिएँ मैले, यहाँ तिन चारवटा यस्तो, यसलाई हामी वेज मानेर कुरा गरौँ है त। यो क्यान्डलस्टिक प्याटर्न रहेको छ है त। यस्तो क्यान्डलस्टिक प्याटर्नमा चाहिँ कस्तो फर्मेसन हुन्छ भन्दा यसरी माथिल्लो लाइन भन्नाले यो लाइनलाई हामी कोरौँ होइन, अनि माथिल्लो लाइन पनि यसरी आयो होइन, तल्लो लाइन भन्नाले अब यहीदेखिको लाइन एउटा लाइन आउँछ यहाँदेखि होइन, अनि यो लाइन पनि यहाँदेखि बन्यो, अनि यसरी छुँदै छुँदै तल्लो लाइन पनि एउटै डिरेक्सनमा आयो है। यस्तो क्यान्डलस्टिक प्याटर्नहरू हामी वेज भन्छ। एउटै ठाउँतिरदेखि जोडौँ, अनि जोडेपछि बल्ल हामी यसलाई यसरी थाहा पाउन सक्छौँ। ल हेर्नु है त, वेज भने किन यसलाई वेज भने भने एउटै डिरेक्सनमा, जस्तै माथिल्लो लाइन अप्पर लाइन यो लाइन भयो होइन, अनि लोवर लाइन भने यसरी अब यहाँदेखि नै यसरी आउँदै हुँदै हुँदै आयो होइन। यो लाइनलाई चाहिँ हामी वेज भन्ने गर्छौँ र यसले ठ्याक्कै के रिभर्सल गर्यो भने ट्रेन्ड रिभर्सलको प्याटर्नहरू चाहिँ देखाइदियो भन्नाले अब यहाँदेखिको घटिरहेको मार्केटलाई यहाँदेखि बढ्न सक्छ भन्ने कुरा यो वेजले चाहिँ देखाइदियो। अलि यसले यहाँ छुन पर्छ है, यसरी चाहिँ सबै डाउन डाउन भएको क्यान्डलले चाहिँ छोएर भयो भने राम्रो हुन्छ। यसरी जाने चाहिँ यस्तो हुन्छ। अनि यसमा चाहिँ हाम्रो के हुन्छ भने दुईटा क्यान्डलस्टिक प्याटर्नहरू हुन्छ होइन। राइजिङ वेजमा चाहिँ प्राइजहरू चाहिँ लगातार माथि माथि जाँदै गरे हुन्छ होइन, अनि हायर हाई हायर हाई बनाउँदै यो राइजिङ वेज। हामी चाहिँ यो अर्को वेजको कुरा गरिरहेको छौँ, यो चाहिँ हामी फलिङ वेजको बारेमा भनेको घटिरहेको वेजको बारेमा चाहिँ हामी कुरा गरेका छौँ। अनि राइजिङ वेजको बारेमा पनि म भिडियो बनाउँछु, पल्लो हामी यही फलिङ वेजको बारेमा कुरा गरौँ है त। फलिङ वेजमा के हुन्छ भने प्राइजहरू एकदमै तल तल झर्दै झर्दै गइरहेको हुन्छ, अनि त्यस पछाडि कस्तो प्याटर्न फर्म भएको हुन्छ भने लोवर हाई र लोवर लो भन्नाले लोवर हाई अनि लोवर लो। यस्तो क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ कस्तोमा भइसकेको देखिन्छ भने यो चाहिँ अब डाउन ट्रेन्डहरू चाहिँ बढिरहेको बजारहरू घट्न सक्ने सङ्केत यसले गरिरहेको हुन्छ। अब हामी फलिङ वेजको बारेमा हेऱ्यौँ भने यसले चाहिँ अब के गर्छ भने रेसिस्टेन्सहरू तोड्दै तोड्दै माथि माथि जान्छ। अब यहाँनिर फलिङ वेज फर्मेसन भइसकेपछि चाहिँ अब के हुन्छ भने अब रेसिस्टेन्स लाइन भन्ने गर्छ हामी। रेसिस्टेन्स लाइन भने यो लाइनले यो लाइन यो लाइनले तोडेपछि माथि गयो नि मार्केट, यस्तो चाहिँ फलिङ वेजमा चाहिँ देखिन्छ। अनि त्यस पछाडि अब राइजिङ वेज भने यस्तोलाई हामी राइजिङ वेज भन्छौँ। राइजिङ वेजमा फेरि कस्तो हुन्छ भने राइजिङ वेजमा अब दुईतिरकै प्याटर्नहरू यसरी अप ट्रेन्डमै गइदिरहेको हुन्छ, जस्तो तलदेखि माथि गयो माथिदेखि तलको प्याटर्नहरू यसरी अप ट्रेन्डमा जाने कुरालाई हामी राइजिङ वेज भन्छौँ। यहाँदेखि लगाइदिए पनि भयो होइन, यहाँदेखि लगाउँदा पनि यो प्याटर्नहरू अझै यसरी यहाँ छोको तरिकाले लगाइदियो होइन। यसरी चाहिँ यसरी जस्तै यसरी गयो भने एउटै तरिकाले गयो नि, यसलाई पनि यहाँ छुनु पर्यो नि त होइन। यसरी छोएर चाहिँ गयो भने एउटै डिरेक्सनमा एउटै यसरी अरूलाई छुँदै छुँदै गयो होइन। अब यसले यसरी छुँदै छुँदै गयो भने एउटै डिरेक्सनतिरदेखि माथि गयो होइन। यो कुराहरूलाई चाहिँ हामी राइजिङ वेज भन्छ। राइजिङ वेज र फलिङ वेजमा अब के हुन्छ, बजार रिभर्सल भन्ने कुरा यसले यहाँ देखाइदिइरहेको छ। रिभर्सल भन्ने कुरा कसरी देखाइदियो भने अब यहाँदेखि यता बढिरहेको बजार अब घट्न सक्ने सम्भावनालाई चाहिँ देखाइदियो। अनि यसमा कन्फर्मेसन गर्नको लागि सपोर्ट तोड्दै अझ यो सपोर्ट तोड्दै तल झऱ्यो भने अझ कन्फर्म हुनसक्छ भन्ने कुरा टेक्निकल पर्सपेक्टिभबाट जान्छ। अनि अब अरू कुराहरू पोलिटिकल सिनारीहरू अरू कुराहरू पर्फर्मेन्सको कुरा मात्रै हो, फरक परिहाल्छ नै होइन। हजुरहरूले अब यी कुराहरू कतिको बुझ्नुभयो होइन, जति बुझ्नुभयो त्यति कुराहरू चाहिँ कमेन्ट गर्दै गर्दै जानु होला। अनि मेरो भिडियोमा सुझाउनु पर्ने अनि अब यी कुराहरू चाहिँ अब सुझाएर मैले सुधार्न पर्ने कुराहरू के के छ यी कुराहरू बताउनु होला। यो बताइदिइसकेपछि मलाई चाहिँ सजिलो हुन्छ। अनि यी दुवै कुराहरू चाहिँ ट्रेन्ड लाइनमा चाहिँ अब ट्रेन्ड लाइन भन्नाले हायर हाई लोवर हाई अनि लोवर लो लोवर हाईकोमा चाहिँ हुनु पर्यो। अनि अब यसमा सबैभन्दा के हेर्नु पर्यो भने ब्रेकआउटहरू चाहिँ जस्तै ब्रेकआउट भन्छ, ब्रेकआउट बाई भन्छ। ब्रेकआउट बाई भनेको कस्तो हुन्छ, यस्तो माथि ब्रेकआउट दिइरहेको कुरामा चाहिँ यो ब्रेकआउट हुन्छ। अनि यस्तोमा चाहिँ अब जस्तै उल्टो ब्रेकआउट पनि त हुन्छ होइन। उल्टो ब्रेकआउटहरू कोही बेला मार्केटले देखाइदिन्छ, जस्तै यहाँ उल्टो ब्रेकआउट देखाइदियो, घट्छ भनेर देखाइदियो तर बढ्यो होइन। यस्तोमा चाहिँ हामी सचेत हुनु पर्यो। अब ब्रेकआउट भन्नाले यहाँदेखि अब यहाँ सपोर्टलाई ब्रेक गरेर यहाँसम्म आयो भने अब माथि जान सक्छ भन्ने सपोर्ट हेरेर यो हेर्नु पर्यो। तर यहाँ अब यो क्यान्डलस्टिक प्याटर्न हेरे अनुसारले यहाँ ठिकै देखिन्छ, तर आफूले ट्रेडहरू गर्दा चाहिँ यस्तो कुराहरू लागु हुँदैन, आफूको मन चाहिँ एकदमै छिटछिटो आत्तिन्छ होइन। यो कुरा सबैजना भिडियो हेर्ने सबैजना मान्छेहरूलाई थाहा छ। अनि हजुरहरूले चाहिँ यी कुराहरू अब के के कुराहरू बुझ्नुभएको छैन कमेन्ट गर्नुहोला है त। हस् त, धन्यवाद।